यसलाई व्यवस्थित गर्ने, यसलाई नियमन गर्ने, हैन, यसलाई समय सीमा सिक्वेन्स चरणबद्ध तरिकाले अगाडि जानेमा बढी सुझबुझपूर्ण हुन्थ्यो। यसरी कर्याप झ्याप भन्छ नि गाउँले भाषामा, कर्याप झ्याप पारेर सबै प्रतिबन्ध भनेको चाहिँ यो अलिअलि अधिनायकवादी छनक आएको छ र यसको अन्तर्यमा सामाजिक सञ्जालमा यो सरकारको ठुलो आलोचना हुने गरेको छ। आम नेपाली जनता अहिले यहाँ मात्र होइन, 70-80 लाख नेपाली जनता जो बाहिर हुनुहुन्छ, देशसँग जोडिने माध्यम नै अहिले सामाजिक सञ्जाल भएको छ, फेसबुक, मेसेन्जर, वाट्सएप। अनि त्यसलाई नै बन्द गरिदियो भने चाहिँ त्यो आक्रोशको आवाजलाई पनि अलिकति रोक्न सकिन्छ कि भन्ने छ। यद्यपि त्यो सकिँदैन, है, यो पानीको माथिबाट तल बग्ने पानीलाई रोक्न सकिँदैन भने जस्तै आजको डिजिटल युगमा सूचना प्रविधिलाई छेक्न गर्न सकिँदैन, सामान्य नियमन गर्ने हो। मान्छेले VPN भनेको छ, अरू वैकल्पिक प्रयोगमा गइसके, सरकार त उल्लु भइसकेको छ, है। त्यो गर्नै नसक्ने कुरामा यो सूर्यलाई हत्केलाले छेक्ने काम जो दुष्प्रयास गरियो, त्यो गर्न हुँदैन थियो। यसका यो चाहिँ शासकीय शैली र नियत पनि यसमा चाहिँ त्यति अब्बल देखिएन भन्ने हाम्रो निष्कर्ष हो। यसलाई जनताले यसरी विरोध गर्नेछन्, यो उहाँहरू केही दिनमा यसलाई फिर्ता लिन बाध्य हुनेछ। यो देश एउटा दुर्लभ प्रयोगमा गएको थियो शासकीय हिसाबले। विगत 14 महिनादेखि यो देशको नम्बर 1 पार्टी र नम्बर 2 पार्टी नै मिलेर जुन चाहिँ विश्व इतिहासमै दुर्लभ प्रयोग हो यो, यसले चाहिँ देशमाथि नै एकदम अस्तित्वको सङ्कट भयो, अर्थतन्त्र धराशायी भयो, ठुला ठुला क्रान्तिपछि एउटा स्थिरीकरण गर्नुपर्ने हुन्छ, संविधान लेख्नु पर्ला, त्यस्तो बेलामा गरिने प्रयोग अहिले भइरहेको छ र यसबाट ठुला अपेक्षाहरू थिए। त्यो अपेक्षाहरू उहाँहरूले सरकार गठन गर्दा नै जुन घोषणा गर्नुभएको थियो, संविधान संशोधन गर्छौँ, अर्थतन्त्र तङ्ग्र्याउँछौँ, सुशासन कायम गर्छौँ भन्ने थियो, त्यो ठुला ठुला विराट लक्ष्यहरू चाहिँ जनतालाई दिएर पस्केर यो गठबन्धनलाई जस्टिफाई, यसको औचित्य स्थापित गर्न खोज्नुभएको थियो। त्यो चाहिँ लगभग अहिले असफल बिन्दुमा पुगेको छ र हामीले अब अहिलेको अधिवेशन टुङ्गिँदै गर्दा अर्को अधिवेशन अगाडि चाहिँ मुलुकले नयाँ ढङ्गले निकास खोज्नुपर्छ भन्ने किसिमले नै बहसलाई अब अगाडि लानेछ।